भनेको चाहिँ यो।
सबले के गर्नु यसरी फाल्ने यता कुट्ने प्रयास, कुटेर देखाइदियो एकचोटि कतिको सक्छस्। Hello guys, welcome back to my channel. I तपाईँ सन्चै हुन्छ होला, म सन्चै छु र new day new fresh भ्लगमा तपाईँलाई स्वागत छ। आज चाहिँ म अब कामसाम सकेर बेलुकातिर नेट चलाउनलाई यस्तो उकालो सिँढी चढेर हल्का अब यतातिर अब डाटा पनि मजाले चल्दैन, त्यही भएर भ्लगहरू पनि आएको छैन। सिधै के अरे माथि 20 मिनट 30 मिनट जति हिँडेर जानुपर्छ यस्तो उकालो सिँढी। उहाँ तलबाट चाहिँ यता पर छ घर चाहिँ। हिँड्दै हिँड्दै अब नेट चलाउनलाई एकछिन बेलुकातिर पुलिस क्याम्पतिर गएको। अब त्यहाँ चाहिँ वाइफाई रहेछ, सोलरबाट चल्दो रहेछ। लाइन त छ तर लाइन यतिखेर गएको छ होला, त्यो पनि सोलरबाट चल्छ। टक्क यतातिरको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो छ टक्क भ्यू दामी छ। अब के अरे आइफोन भएको झन् बब्बाल देखिन्थ्यो, अब एन्ड्रोइडबाट यत्तिकै भ्यू देखिन्छ टक्क। झन् यहाँबाट चाहिँ त्यहाँ पानी लाने पाइप छ ठ्याक्क, यहाँबाट झन् बब्बाल भ्यू देखिन्छ सर। र अझै बेलुका बेलुका 5:30 भयो, हल्का कामसाम सकेर टक्क डाँडामा सट्ट बब्बाल देखिन्छ। अब चाहिँ म जान्छु गाइज मासतिर, नेट चलाउँछु हल्का। अब भिडियो डाउनलोड गरेर ल्याउनु पऱ्यो, भिडियो सिडियो अब यसो फेसबुक हल्का चलाएर त्यहाँ काम छ हल्का मेरो, त्यही भएर चाहिँ अब बेलुका बेलुका भयो नि हिँडेको। तपाईँहरूलाई अब के कस्तो हुन्छ अब त्यता गइन्छ आइन्छ, भोलि बिहानदेखि देखाउँछु होला यो ब्लगलाई चाहिँ। अहिलेलाई चाहिँ के late
A few minutes later.
यहाँबाट चाहिँ अब हाम्रो गाउँ देखिन्छ ट्याक्क। तपाईँहरूलाई चाहिँ मेरो के अरे गाउँको भ्यू देखाउँछु। ऊ यहाँनिर छ उयो पुलिस क्याम्प भनेको चाहिँ त्यो, त्यहाँनिर नेट चलाउनलाई गएको। हाम्रो गाउँ चाहिँ यो ट्याक्क हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ छेलिएको छ, यो डाँडा पछाडि चाहिँ माउन्ट एभरेस्ट देखिन्छ सगरमाथा, अनि यताको साइडतिर चाहिँ माछापुच्छ्रे हिमालहरू देखिन्छ होला। ट्याक्क हेर्न सक्नुहुन्छ हाम्रो गाउँ चाहिँ। यहाँ एउटा घर छ, तल छ नि एउटा घर, उयो तलको घर, यहाँ तलको यो घर चाहिँ हाम्रो, यो अर्कैको हो। ट्याक्क हेर्न सक्नुहुन्छ यस्तो छ भ्यू। तल तल गाउँहरू छ, उयो यता हल्का गाउँहरू छ, यस्तो छ हाम्रोतिर गाउँ चाहिँ गाइज। टक्कसँगले अब नेट चलाउनु गइरहेछ। तलतिर तलतिर लालीगुराँसहरू पनि फुलिरहेको छ, अहिले सुक्ने बेला हुँदैछ। यतातिर यस्तै फुलहरू पनि बब्बाल बब्बाल छ, यतातिर यस्तो फुलै फुल। अब चाहिँ let's see guys, अब चाहिँ आज बिहान भइसकेको छ, नेक्स्ट डे। यो चाहिँ अब बेलुका नेट चाहिँ चलाइयो, राति आइयो, अनि टक्क अब बिहान बिहानै यस्तो छ, यस्तो छ हल्का सिन चाहिँ। अनि घर यही हो घर। अब चाहिँ बिहान बिहानै मकै सकै खनखान परेर अहिले चाहिँ 11 जति बजिरहेको छ। यतै घाँस लिएर टक्क जाइँदैछ प्रयास। ऊ तल मम्मी आउँदैछ हौ। यतातिर चाहिँ मकै सकै खनिँदैछ, यहाँ आरू पनि फलिरहेको रहेछ एक दुईवटा। अब चाहिँ तपाईँहरूलाई म एकछिनबाट भातसात खाइसकेर भेट्नेछु। त्यो यस्तो छ कोपी सोपी सब्जी खेती, यता यस्तो धनियाँ मटर सटर यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो पहाडे वाटरमेलन जति खाए पनि हुन्छ। ट्याक्क चाहिँ गाइज अब चाहिँ ट्याक्क भातसात खाइसकेर टक्क म चाहिँ यता मासतिर के अरे घर मासतिर आएको छु। टक्क यता चाहिँ उयो घर चाहिँ यो चाहिँ हो हाम्रो घर। ट्याक्कसँगले यतातिर स्याउ फुलेको छ टक्क यसो हावा उयो गर्दै अब अमिलो पनि तर फलेको छ, एक दिन चाहिँ अमिलो पनि खानुपर्ने हुन्छ। अब चाहिँ बाख्रा गोठालो जान आँटेको एकछिन घाम ताप्न।
अमिलो खानुपर्ने हुन्छ अरे।
के गर्दैछस् त्यहाँ चाहिँ? ठ्याक्क यतातिर चाहिँ यस्तो छ सिन अहिले फेरि बब्बाल टक्कसँगले यता बस्ती सस्ती बाँधेको छ। अब यता आल्चाको बोट अब चाहिँ लाग्नुपर्ने हुन्छ मासतिर। खासै केही छैन यतातिर त्यस्तो देखाउने खालको चाहिँ। यो मकै छ एउटा, एउटा आल्चा छ। आल्चाको दाना चाहिँ यत्रो यत्रो भएको रहेछ है, हेर्न सक्नुहुन्छ, यत्रो यत्रो भएको रहेछ। यो चाहिँ अलिक ठुल्ठुलो हुन्छ क्या, तितो टक्क बब्बाल फलेको छ। अब एकछिनबाट गाइज, अब चाहिँ म यतातिर बाख्रा चराउँदै चराउँदै यस्तो ऐसेलु खानालाई यता आएको छु। ऐसेलु भनेको चाहिँ यस्तो हुन्छ, ट्याक्क पहेँलो बब्बाल हुन्छ। पाक्दै रहेछ यता ऐसेलु। लाइटिङ नभएर होला हल्का ढुस्से लागेको छ आज। अमिलो खायो कि भर्खर दाँत कस्तो कुडिएर सिरिङ सिरिङ भइरहेछ। अब टक्क हामी चाहिँ यता के गर्नु, अब यस्तो छ यहाँनिर चाहिँ ड्युटी, मेरो एकछिनको ड्युटी छ, अनि फेरि खन्न जानुपर्ने ड्युटी चाहिँ के भन्दा बाख्रा गोठालो। हेर्न सक्नुहुन्छ चौरीतिर बाख्राहरू एकदमै बब्बाल। यो चाहिँ दिन कस्तो भएर पनि होला, खासै उज्यालो देखेको छैन, ढुस्से सुस्से लागेर अँध्यारो घामसाम लागेको छैन। यतातिर घामै लाग्दैन क्या। दाँतै कुडी अमिलो खाएर। ओ कौशल, ओ कौशल, बाख्रा लिएर आइज। यहाँ चाहिँ मैले अर्को फल पनि देखिसकेको छु ट्याक्क लाएर, हेर्न सक्नुहुन्छ। म टिप्दैछु यहाँनिर, लगिसक्यो। ओ कौशले, आज हजुरबा हेर्नुहुन्छ, म एकछिन मात्र आएको। ओ कौशल, ओ कौशल, यहाँ चाहिँ एउटा मेरो भतिज भाइ पनि आएको छ। अस्तिको भ्लगमा हेर्नुभएकोलाई यो भाइलाई चाहिँ धेरै डेन्जरस भाइ। ओइ कता छस्, किन लगेको त्यता? त्यतै ल्याउनु बाख्रा। हाँ, अब चाहिँ यता केटाहरूले पनि बाख्रा ल्याइसकेका छन्। हाम्रो यहाँ बाख्राको माली चाहिँ यहाँनिर छ। यसको चाहिँ बाख्रा कतिवटा छन् भाइ बाख्रा भन् त?
12 13वटा।
13वटा। 13वटा बाख्राको एउटा मात्र गोठालो। यत्र मान्छेले 13वटा बाख्रा हेर्छ। खोइ धनुष सनुष बनाएर के हो आज शिकार गर्नलाई?
हो।
खोइ हेरौँ कस्तो छ धनुष, एकचोटि हानेर देखाइदिए त, देखा न एकचोटि हानेर। आमामामा, ओइ कति मिटर हान्छस् हेरौँ है, कति फुट हानेछस्? यसले त कम्तीमा नि 25 फुट पो हान्दो रहेछ त नि। आमामामामा, अब म कति हान्छु ल यसरी।
5 मिनट छैन।
केटा हो तिमीहरूको छ नि रजाइ है, कहाँ पुगेर आएको अहिले? ऊ ऊ ऊ ऊ धनुषधार। यता परतिरको सिन चाहिँ झन् बब्बाल छ, जङ्गलै जङ्गल। त्यता खोलातिर खोला छ, यता बाख्रा बाख्रा आज एउटा बाख्रा हराउलान्, एउटा
यो भ्लग चाहिँ फेरि युट्युबमा हाल्नु पर्यो नि।
यो युट्युबमा जान्छ, केटाहरूले हेर्नु चाहिँ पर्यो। कौशललाई नि पठाइदिन्छु ल यो ब्लग।
के
यहाँ केही भन नि त केटा हो च्यानलमा, सबैले के
आलु भेन्डा कोपी तरकारी खाएको हामीले।
ल सबले के गर्नु पर्यो च्यानलमा भनिदेऊ
तर एउटा कुरा, लाइक र सब्सक्राइब।
त।
हँ चाहियो।
त के त्यही हो ल। मलाई अब चाहिँ केटाहरूले गोठालो गर्छन्, अब म चाहिँ घर जानुपर्ने मकै खन्नलाई, के गर्नु भरे भरेतिर।
माथि जाउँ
यतै बाख्रा यस्तो छ, त्यही बाख्रा बाख्रै बाख्रा यस्तो छ चौरी, हेर्न सक्नुहुन्छ।
बाहिर कहाँ भन्दै त्यसो हाम्रो धनुष, मेरो धनुष चाहिँ
लाइटिङ न हल्का नमिलेर कस्तो देखिरहेछ हौ। हामी तलतिर यसो के अरे हल्का रेस्ट गरेर त्यता चौरीबाट आएर चाहिँ चामल सामल लिएर चाहिँ ढिकीतिर जाँदैछ।
यता यता
ढिकी भनेको चाहिँ फेरि कस्तो भनेर थाहा नहुन सक्छ कतिलाई होइन।
म त कसैको लागि चाहिँ पहाड बसेकोलाई चाहिँ थाहा हुन सक्छ।
ढिकी भनेको चाहिँ पहाड बसेकोलाई चाहिँ थाहा हुन्छ, अब मधेसतिर बसेको मान्छेलाई चाहिँ थाहा हुँदैन। ऊ यहाँ तल छ, गएपछि देखाउने हो। ढिकीले चाहिँ के काम गर्छ भन्दा चामललाई पिठो बनाउने। आज चाहिँ सेलरोटी खाने हाम्रो के छ भन्दै त?
सेलरोटी र खुर्मा,
खुर्मा भनेको चाहिँ के हो
खुर्मा भनेको
भनेको भरे पकाएरै थाहा हुन्छ। सेलरोटी चाहिँ सबैलाई थाहा हुन सक्छ।
अर्को भ्लग पनि आउँछ, त्यो पकाएको भ्लग पनि आउँछ।
पकाएको भ्लग पनि आउँछ। यता ढिकी भनेको चाहिँ यस्तो हुन्छ, ट्याक्कसँगले यहाँ एउटा मान्छे बस्ने, यसरी ट्याक्क ट्याक्क कुट्ने। लड्लास है। यता चाहिँ हाम्रो मेरो भाइ यता आउँदैछ है, चामल लिएर चाहिँ ट्याक्कसँगले। आज यसलाई चाहिँ
खुर्मा भनेको चाहिँ लास्टमा बनाइसकेर देखाउँछु,
बनाइसकेर अब सेलरोटी खुर्मा ट्याक्क त्यहाँ एकजना मान्छे बस्ने, यसरी ट्याक्क ट्याक्क।
बनाइसकेको पनि बनाएको पनि देखाउँछु।
अब यो कुट्ने हो, मम्मी आउनुहुन्छ
उचाल्नु न, उचाल्नु न,
अहिले, मम्मी आउनुहुन्छ अब, अनि ट्याक्क कुटेको देखाउँछु एकैचोटि।
यो फोहोर क्या, फोहोर झिक्नु न, च्यारो
फोहोर फ्याल्ने, फ्याल त फ्यालेर देखाइदिनु त। पर्खी पर्खी,
छोडिदिनु होला नि, कुचो छैन।
ओ छोड छोड छोड, चिप्ल्यो भने त गिद्दी हुन्छ।
ल अब चाहिँ उचाल्नु।
ल ल ल ल, यस्तो छ यतातिर। यता एउटा खुट्टाको भरमा चाहिँ यहाँ काम गर्नुपर्ने हुन्छ। किच्यो भने प्लात त्यहाँ मुनि के हुन्छ, फलाम हुन्छ होइन।
तीखो फलाम
ल छोडिदे,
छोडिदिनु।
छोड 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 हात छोड।
हात हो मेरो,
अब चाहिँ हेमन्त सरले, ए हेमन्तले भिडियो गर्छ, त्यहाँको मम्मी आएपछि कुटेको कुट्ने प्रयास, कुटेर देखाइदियो एकचोटि कतिको सक्छस्।
म सक्दिनँ क्या,
सक्ने चाहिँ होइन है, ट्याक्कसँगले सक्दैन। जस्तो जस्तो मान्छेले ढिकी कुट्न सक्दैन, अलिक पावर चाहिन्छ खुट्टामा, लेग पावर। ए लडेर मर्लास।
धन्यवाद।
यो घर चाहिँ के अरे धेरै पुरानो हो। यहाँनिर चाहिँ अब मान्छे झुन्डेर मरेर घटना भएको थियो। यता एभागाडोको रुख पनि छ, अनि यता किबी खेती के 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 के। यहाँ चाहिँ मान्छे नबसेको कति वर्ष भइसक्यो, त्यो पनि यो ढिकी चाहिँ प्रयोग गर्छन् सबले। पिठो ल्याइसकेको छ त,
मैले ल्याएको।
टक्क यस्तो छ त त्यो चाहिँ। गाइस अब चाहिँ हामी ट्याक्क लाएर फेरि बारीतिर खन्न लागि लाग्दैछौँ।
मम्मी मेरो कोदालो पनि ल्याइदिनु।
फेरि फेरि नकरा नि धेरै ढिकी सिकी हानेर अब चाहिँ बारीतिर फेरि खन्नलाई अब लागिरहेछ। यता बारीतिर फेरि यस्तो छ सब्जी खेती। अब यो भ्लग चाहिँ यतिमै एन्ड गर्न चाहन्छु म। आजलाई यति नै हुन्छ भन्दै हस्त सबैजनालाई हस्त बाई बाई भन्दै फेरि अर्को भ्लगमा भेट्नेछु। अब भरे रोटीसोटी के के पकाइन्छ त्यो चाहिँ अर्को भ्लगमा हेर्नु तपाईँहरूले, अर्को थर्ड भ्लगमा।
यो चाहिँ हरियो थियो,
यतातिर चाहिँ केराउ यस्तो छ, यत्रो यत्रो केराउहरू हुन्छ ट्याक्कसँगले, यत्रो यत्रो दाना।
सुकेर यस्तो भएको, सुकेर।
त्यो पनि दामी छ। हस्त bye bye, see you in the next vlog भन्दै तपाईँहरूलाई ल बाई बाई भन्दै।